ला बोकीमा आगे जा।
पिकनिक खुवाएको नयाँ वर्षको उपलक्ष्यमा
पिकनिक त अँ है, तर मासु पनि छ, बबाल छ है। अहिले त गाइस एभ्रीवान गुड मर्निङ है त। आज चाहिँ म बिहानै उठिसकेको छु र आज चाहिँ हामी मकै छर्नु जान्छौँ मासतिर। म चाहिँ आज होइन यिनीहरूको यो रिताहरूको चाहिँ मकै छरिदिनु पर्ने अरे होइन, जोतिदिनु पर्ने गोरु लिएर। अनि अब हामी चाहिँ घर जान्छौँ अनि गोरु लिएर झर्छौँ है त। मैले चाहिँ मुख पनि धोएको छैन आज बिहानै होइन। अनि यहाँ चाहिँ हिजो व्रत गरे रहेछ होइन, घर बाँधिरहेछ।
रहेछ।
अनि म चाहिँ खानु झरेको थिएँ रोटीहरू।
भाउजू भाउजू
हाम्रो कोको पनि सुर्ती खाँदै उठ्नु भइसक्यो होइन। कोको के छ त कोको, तपाईँको हालखबर ठिक छ?
उनी
हाम्रो के हो कोकोले त मलाई बालै दिएन होइन भोलि।
नबोलाउ है, नबोलाउ है भन्दै अहिले फेरि राम्रै भए
तर होइन घरको भ्यू चाहिँ क्या दामी आइदिइरहेछ। मेरो घर चाहिँ फेरि माथि हो होइन, म चाहिँ हिजो आएको थिएँ आज अनि यतै बस्यो। सो दामी छ है घर गाइसहरू। कुकुरहरू यहाँ जित्दैछ। ए पप्पी ओइ के गर्दैछस्? कसम होला गुलाबको फुल चाहिँ यति दामी फुल्या छ कि यहाँनिर है।
रोपेको कसले
रातो पनि त्यहाँ छ होइन। मलाई कसै कसैलाई दिन मन थियो तर के गर्नु छैन र त न त तैँले भनिरहनु पर्थ्यो न त म चुट्टाएर भए पनि लगेर होइन म यो दिन्थेँ कि।
दिलास तेरोमा यो लग्छस् दिन्छस्। यो फुल चुटाइस् भने त म तेरो घाँटी चुटाइदिन्छु।
अनि सो भोलि चाहिँ नयाँ वर्ष छ भोलि होइन। अनि भोलि पनि हामी चाहिँ घुम्नु गइँदैछ। भोलि चाहिँ खासमा हाम्रो जाने प्लान चाहिँ कहाँ थियो भने चखेवा जाने थियो, तर चौपट भयो होइन।
चौपट भएले आफै।
होइन अब छेमाहरू अब कति त्यही 5-6 वर्षमा आएछ नि त। अनि यसो घुमाउनु पर्ने रे, यसो गाइड गर्नुपर्ने रे। म चाहिँ पुरा
ओ my God,
हलेसीतिर चाहिँ घुमाउनु लानु पर्ने रे, त्यही भएर नभए यिनीहरूको पनि प्लान चौपट बनाइदिएँ कि मैले चाहिँ।
हराउँछ है। त नबोल के अबदेखि नबोल।
म गए चाहिँ जाने चखेवा, नगई नजाने भनेपछि म कति साह्रो चाहिँ इम्पोर्टेन्ट रहेछु त भन्ने कुरा बुझौँ होइन। ल त्यही हो, हेर्दै गर्नु होला। अब हामी एकछिनमा घर र जोत्रिन्छ खतरा माथि बारीतिर है त गाइसहरू। आज हामी मकै छर्ने भनेको चाहिँ यो बारीतिर अनि यता परतिर यो गरा भइगयो है त। अनि यसो घर चाहिँ माथि डाँडातिर देख्नुभयो होला होइन। मेरो घर अलिकति मासतिर उयो त्यो यो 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 चिलाउने ठुलो रुख देखिन्छ, त्योदेखि उता परतिर पर्छ। अब हामी चाहिँ त्यहाँनिर गोरुहरू लिन जान्छौँ है त। ल हामी चाहिँ घरमा पनि आइपुग्यौँ। ल यो चाहिँ मेरो घर। अनि हामी अब यहाँबाट गोरु लान्छौँ अनि जोत्छौँ। घाँस खाइसक्यो है? हाँ घाँस खाइसक्यो? घाँस घाँस
के घाँस खाइसक्नु लागि?
के भन्छ गोरुले घाँस खाइसक्यो भन्छु।
ओइ आउँछ त यसपालि पनि
यो चाहिँ ख्याल ख्यालमै बुनेको म होला है, तर बबाल छ है।
उयो खोले पकाउ भन खोले
ओइ त एकचोटि ट्राई गर त,
अहिले भेट
ट्राई गर्न ट्राई
बाख्रालाई चाहिँ हुन्छ। कहिले बुनेको त अहिले?
भेनाले।
कति राम्रो बुन्नु भएको त नि।
अनि आल्चा चाहिँ है डेन्जर फलेको छ यसपाला चाहिँ गाइस। यो यहाँ माथि माथि छ हाम्रो, यति धेरै छ है। आम्मामा कम्ता धेर छ त गाइस, काटेर खानुपर्छ। बाउलाई नि जस्तो गर्छ। अब चटपटे खुवाउने रे यिनीहरूले चाहिँ मलाई। यसले चाहिँ सुँगुर चारो पकाउँदैछ यता। यिनीहरूले त मलाई गाँठे चटपटे खाएरै मराउने भयो।
ढुकुरे बोडी ढुकुरे बोडी बोडी हुन्छ अरे हौ छक्कै।
ल हामी चाहिँ गोरु खोलेर पनि हिँडिसक्यो। ल
के हो अहिले मोबाइल फाङ्ग झरेर फुट्छ अनि त्यहाँदेखिको।
पछाडि पछाडि होइन ड्याड्स
1 लाख रुपियाँ भन्दै कालु 1 लाख।
जान्छ खोलातिर। हामी चाहिँ यहाँ गोरु नारिँदैछ। यो टाढमा चाहिँ मकै छरिन्छ आज र यता पनि मकै छर्ने रहेछ हाम्रो। यहाँ तिम्माले चाहिँ मल छोड्दैछ, तलबाट गोरुहरू निकाल्दैछ है त। ओ दाजु कसले छिटो सक्ने है? घिन माकुरीहरू यिनीहरूले त ओहो हो यस्तो बवालमा छेउ लगाइदिन्छु कि होइन। ओइ हलो फेरि कति अग्लो हो। ल ल ल नलगा।
आज चाहिँ बबाल रमाइलो हुन्छ के हो, बारीभरि मान्छे देख्छु। यहाँ परतिर पनि आउनु बाँकी छ। अनि हामी चाहिँ यहाँनिर जोतिँदैछ है त, तल पनि जोत मकै छर्दैछ। अनि फेरि सुँगुर पनि काट्दैछ है। म एकछिनमा तपाईँहरूलाई देखाउनु जान्छु मासुको पिस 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 सुँगुरको है त। सुँगुर चाहिँ यहाँ परतिर तेरै होइन सुँगुर, यसले मलाई तल म मासु खानु दिन्छु भनेर फकाइवरी जोताएको है।
होइन आमा
जह धमाधम हामी चाहिँ यहाँनिर होइन यस्तै छ, रमाइलो छ एकदमै। यहाँ अगाडि पनि आइसक्यो अब चाहिँ, अनि तलतिर त भइगयो। सेवा लाउनु मजा आइरहन्छ रि त्यही।
निन्द्रा लाग्न लागिसक्यो, अलिक छिटो गोरु हिँड्न।
यो गोरु त कति पनि जोतोस् बिचराहरूले भनेर नकुटेको नलखेटेको नि। आज चाहिँ मकै छर्ने जताततै छ, यहाँ तल पनि छर्दैछ होइन। अनि हामीले यो घरमा भइगयो। यहाँ दाइले यता प्रजल प्रजल होइन त्यसको नाम। ल अब यो पनि गाँठे भाइरल हुने भयो प्रजल। नाना चाहिँ झम्म म जामा लाएर दाना छर्दैछ। के जान्नु बढी। ल अब हाम्रो चाहिँ यहाँ भाउजूले खाजा ल्याइसक्यो, तर के ल्यायो म चाहिँ खाजा चाहिँ थोरै देख्छु एउटा थालमा। भाउजू टाप भागिसक्यो। खोइ बाफ्रे, होइन यो बासी भात कसले ल्याउनु लाग्यो तपाईँलाई? बासी भात पो छ त राम्रो बासी भात थुक्का भाउजू नखाने।
मासु भात दिन्छ अरे भरे। खोइ रोटी खाने मैले रोटी खिनाहरू कति छ घरमा,
राम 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 राम। ल अब हामी चाहिँ यहाँ खाजा खान्छौँ है त।
म त खानै मन परेन।
के भयो अरे?
खानै मन परेन भाउजू, खाजा त खानै मन लागेन है। साँच्चै म त यति भन्दा खान्दिनँ लाग्छ,
यो चाम्रो ओ म चाहिँ कहाँ त्यत्रो खान्छु।
म त नखाने यति भन्दा।
यो तल होइन शीतलमा त्यो डिलमा हामी देखा अघि हामीले तल खन्डाकोलाई देखाउँदै खायो, अब हामी पनि त्यहाँ बसेर देखाउँदै खाने हो।
के न हौ कस्तो
म यत्रो भात खान्दिनँ है,
अब झन्डै छोडी पठाएँ।
म यत्रो खान्दिनँ नि, यो त राम्रो।
ल हिँड, म
ल हामीले चाहिँ खाजा पनि खाइसक्यो होइन। मिठो लाग्यो बुनु?
हेर्दा नमिठो भयो भने खाजा चाहिँ मिठै थियो रहेछ, बासी होइन तातै पकाएर ल्याइदिएँ।
बबालै रहेछ मिठो। यसो त्यता जिस्काएको मात्र गोरुहरू त्यहाँ उभिरहन्छ है।
पिरो भएकै छैन मलाई।
पिरो भएन?
त्यो अचार खाऊ त।
त्यसले खाइसक्दिनँ।
ल हामी चाहिँ यहाँनिर हली हली हामी तिनैजना हली, यहाँ चारैजना हली।
हो ठिक भन्नुभयो।
गोरु यहाँ बिसाइरहन्छ एउटा एउटा ऊ यहाँ, हामी हली यहाँ बुढो मान्छेहरू चट्ट सुर्ती होइन।
हजुर,
दामी कडा छ सुर्ती। खाँदिनँ म त। अनि के छ त केटा? आइज न आइज यहाँ बस यहाँ। कति पैसा दिने अरे? कति कति भन्न?
मैले अस्ति हाम्रो समरेमा दिदीको घरबाट बिउ लगेर 4 पाते भयो।
गेस्ट गर, गेस्ट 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 गर त। कति कति देला जस्तो लाग्छ?
अँ चिसो माटे भएको क्या भाइ।
200? 200 मात्र? 300 माग, 300 300 300 माग बुढी मान्छेलाई त्यहाँनिर चाहिँ डल्ला फुटाउँदै रहेछ।
म त साँच्चै फटा भएको छु त पैसा नभएपछि त गाँठे।
फटा के भएर फटा तपाईँ फेरि?
अब ठुलो कुरो पैसा हो। अब दिदीकोबाट गाँठे 3 पाथी मकैको बिउ लगेको, अहिलेसम्म पैसा दिएको छैन।
ल बल्ल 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 सकियो टाढ चाहिँ होइन। अब गोरु चाहिँ म माथिल्लो खण्ड निकाल्नु पर्ने हुन्छ है त यहाँबाट। ल ल पाखा पाखा दगुराउनु। आहा फेक कता कता छल्लेर हिँड्नु पर्यो नि त केटा हो। ल ल भाउजूले चाहिँ भात चाहिँ यहीँनिर रहेछ। के रहेछ हौ आजको? अन यतिले पुग्छ यो भाउजू त आच्चे
दुईटा खोर्सानी।
के हो नि खै?
फाइनली यहाँ चाहिँ मासु बिउ पनि ल्याइदिएछ।
ओहो मासु पो रहेछ त गाँठे। बाफ्रे ल खतरा।
जान जान
यहाँ चाहिँ भात पस्किँदैछ है त। भाउजूले चाहिँ गोरुहरूलाई घाँस पनि हालिदिइसक्यो।
ला भातै पुगेन भन्ने भिडियो
भात चाहिँ नपुग्ला है भाउजू,
खोर्सानीमा मलाई त बोसो त भयो।
भात चाहिँ नपुग्ला है त। यहाँ म टेस्ट गरिहाल्छु है।
आच्छा मेरो भात त्यो
आहा ए हो, मासु त साह्रै मिठो हुँदो रहेछ हौ।
र यो भाउजूले अर्को भाग पनि खाएको।
मै खानु बिर्सेन भात, के कुरा गर्छु है। म चाहिँ दिँदिनँ
ल है त, मासु त यस्तो डेन्जर छ कि
हुँदैन हौ, कसरी नखा भन्नु।
देऊ के नदिनु भएको किन?
नदिएको मैले त्यसलाई दिउ। अब यो घाँटी कस्तो छ अनि बिरामी भयो।
ल भात चाहिँ खाइँदैछ है त, मासुको चुप्टा
तिमी खाने?
एकछिन खाँदैछु त। यस्तो बबाल छ मासु।
खानु कानु भाइ
घर नझारी नझारी बारीमै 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 अघि बासी भात।
तर बारीमा खानु छुट्टै मिठो हुन्छ हौ।
पिकनिक खुवाएको नयाँ वर्षको उपलक्ष्यमा
पिकनिक त है, तर मासु पनि छ, बबाल छ है।
पिकनिक खुवाएको तिमीहरूलाई मैले।
डिउ यता गोरुलाई पनि गाँठे पिकनिक बनाइदिनुपर्छ।
तर बारीमै भए पनि चम्ची ल्याइँदैन र पो त।
हामीले चाहिँ ल भात सात पनि खाइसक्यो, मासु भात बजाइयो मजाले। यहाँ भाउजूले ल्याएर।
खानु पाएपछि त भिडियो गर्दै खुसी हुन्छ बनाउनु भाइ।
हाम्रो गाउँ चाहिँ यस्तो बबाल छ है, माथिल्लो घरहरू।
कालो भाइ, कालो भाइ
हजुर ल हामी चाहिँ यो जोतिसकेकै छैन अझै पनि होइन, पानी पर्न लागिसक्यो, गडङ गुडुङ गडाङ गुडुङ गडाङ गुडुङ गरिरहेछ। अल्छीलो बिचरा यहाँ हेर हक्नु बसेको जस्तो। आए आकाश यस्तो कालो भएको छ कि वा बब्बाल छ त यार। नि तिमी कसको छोरा रे? यता हेर त अनुहार, यहाँ हेर न, आए एकचोटि हेर न एकचोटि, फेरि भरे तिमीसँग म सुत्दिनँ नि, सुत्दिनँ तिमीसँग।
सुत्नु भएको सुत्नु पनि परेको छैन, परेको छैन।
ए खोइ यता हेर त अनुहार, अनुहार त कट्लै कट्ला छ त, धसिङ्गारे भएछ। ला ल ल
आज सुँगुर काटेको माछा पक्रिनु पर्दैन क्या।
गोरु हिँड्दैछ। अब हामी यहाँ जोत्छौँ है त। आज चाहिँ बिहान दिउँसो जोताइ परियो है त। अब यो सकेर, यो एउटा गरा चाहिँ सकेर घरतिर जानुपर्ने हुन्छ। अनि भोलितिर अब यो तल्लो खन्डा कुन भने हिँड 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 उता। यो तल्लो खन्डा चाहिँ मैले जोत्नु पर्ने हुन्छ। यो अस्ति चाहिँ ट्र्याक्टरले जोतेको हो होइन। अनि मकै छर्दा चाहिँ ल माछाले अनै पो छैन त यार, खै कहाँ खस्यो अनो? ल म्याकुरी, ल अनै पो छैन त यार। ओइ खोइ अनो, अनै पो छैन त। आच्छा कता यता खस्यो क्या हो? ल म्याकुरी अनो चाहिँ यहाँ लडिगएको रहेछ यार। म्याकुरी घाँस खानु खोजिसको होला होइन? पुरा यिनीहरू पनि गलेर इलित्तै परिरहेछ है सट्टसँगले। अब चाहिँ यो जोत्नुपर्ने हुन्छ है। अनि चाहिँ यो चाहिँ सकिन्छ होला भरे 4-5 बजी लाग्छ होला यो खोज्दा त यार। ल हामीले यो टल्लो खन्डा चाहिँ बल्ल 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 सक्यो, गोरु पनि गलेर इलित्तै पर्यो। अब चाहिँ यो खोल्नुपर्ने हुन्छ है त। यसलाई यिनीहरूको महलामा खोलिदिन्छु, चढ्दै चढ्दै जाओस् होइन, सट्टसँगले चोट चोट। ल आले यता छ मासुलेहरू कता यता मर्को, फेरि आइज, फेरि फेरि आइज, फेरि मुलाहरू त जा न जा। हो लु भयो, त्यो डरङ, त्यो पहेँलो डरङसँग के ला बोकी मागे जा। आकाश चाहिँ क्या खतरा डेन्जर भइरहेछ। अब यतिकै लानु पऱ्यो यो डरङ पहेँलो देखेर पानी नै खाएन। ल बाई बाई। आज चाहिँ लास्ट थकान भइयो होइन, आज निन्द्रा चाहिँ मजाले आउँछ है। तर घाँस खाँदै हिँड, घाँस खाँदै हिँड। म यहाँनिर छ होइन, हलुङ्गो भइगयो। गाडीहरू फेरि सानो सानो छ र म्याकुरी यार, यस्तो बबाल ठाउँ छ हो। मेरो डाटा छ, डाटा अनलिमिटेड अनलिमिटेड। ल खा खा मजाले। आज यिनीहरूले चाहिँ मजाले घाँस पनि खानु पाएकै छैन कि। मैले बिहानदेखि ननस्टप जोतिरहेको छु नि त अब। अनि गाउँको बाटो चाहिँ यस्तो हुन्छ, फेरि बब्बाल गल्ली हुन्छ है, बार बारेको उँधो बाख्रा गोरु छिर्छ र होइन। ल मैले चाहिँ गोरु बाँधिसकेँ। अनि यहाँ हाम्रो भैँसी यो पनि ब्याउनेवाला छ है फेरि होइन।
अर्को पाडा पनि त्यहाँनिर छ, मेरो घर यता भइगयो। यो महल्लालाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। गाइज भिडियो कस्तो लाग्यो होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला। आजलाई चाहिँ भिडियो यति नै, अब भोलिको फेरि बब्बाल आउनेवाला छ है त। ल thanks for watching है।